पिता, पुत्र, पवित्र आत्मालाई महिमा भएको होस्। आज हामी अनि धेरै मानिसहरू आफ्नो समस्याको कारण, कमजोरी, असफलताको कारण एकदमै धेरै निराश छन् र छौँ। तर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ, जब हाम्रो शक्ति समाप्त हुन्छ तब परमेश्वरको शक्तिले काम गर्न सुरु गर्दछ। परमेश्वरले बन्द ढोकाहरू खोल्नुहुन्छ, असम्भवलाई सम्भव बनाउनु हुन्छ र आशाहीनलाई आशा दिन सक्नुहुन्छ। दोस्रो कोरिन्थी 2:9 पद अघि हामीले पढ्दै थियौँ। परमेश्वर भन्नुहुन्छ, मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ, किनकि मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। कति मिठो कुरा छ यहाँ, हेर्नुहोस् त। परमेश्वरले कहिले पनि ढिलो गर्नुहुन्न। उहाँ सही समयमा, सही समयमा आफ्नो काम गर्नुहुन्छ। जब मानिसको सबै उपायहरू समाप्त भइसकेका हुन्छ र परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। र आजको विषय हो, जहाँ मानव शक्ति समाप्त हुन्छ त्यहाँ परमेश्वरको शक्ति सुरु हुन्छ। सबैभन्दा पहिलो कुरा, मानिसको शक्ति सीमित हुन्छ। लुका 18:27 पदमा हामी यसरी पाउँछौँ, मानिसहरूको लागि असम्भव कुरा परमेश्वरको लागि सम्भव छ। कति मिठो कुरा छ। उदाहरणको लागि प्रभु येशू ख्रीष्ट लाजरसको दिदीबहिनीको घरमा गएर हरेक दिन सङ्गति गर्नुहुन्थ्यो र प्रभु येशू ख्रीष्ट केही समयको लागि त्यो ठाउँबाट धेरै टाढा जानुभएको छ। यहाँ अचानक लाजरसको मृत्यु भयो। उसको दिदीबहिनीहरू यति धेरै रोएका छन्, आफन्त, इष्टमित्र, परिवार सबैजनाको आशा अब सकिएको छ। ऊ चिहानमा राखिएको 4 दिन भइसकेको छ। यहाँ प्रभु येशू ख्रीष्ट आइपुग्नुहुन्छ र प्रभु येशू ख्रीष्टलाई लाजरसको बहिनीहरू मार्था र मरियमले आफ्नो सबै कुराहरू बताउनुहुन्छ र त्यो 4 दिन भइसकेको लाजरसको चिहानबाट प्रभु येशू ख्रीष्टले आज्ञा गर्नुहुन्छ र मरेको लाजरस चिहानबाट कात्रो सहित आएको छ र प्रभु येशूले भन्नुहुन्छ, यसको बन्धनलाई खोलिदियो। आज धेरै पटक हामी प्रभु येशूलाई चिनेका छौँ, जानेका छौँ, प्रभुलाई विश्वास गरेका छौँ, प्रभुको सेवामा छौँ, तर अहिले पनि हामी त्यस्ता धेरै बन्धनहरूले हामी बाँधिएका छौँ र हामी केही पनि गर्न सक्दैनौँ। लाजरस जसरी चिहानबाट निस्किआए, ऊ उठ्न सकेन, कराउन चिच्याउन सकेन, किनभने ऊ बन्धनले बाँधिएको अवस्थामा थियो। आज धेरै पटक तपाईँ र मेरो जीवनमा त्यो रिसको बन्धन, त्यो शक्ति, घमण्ड, रूप, धन, सम्पत्तिको बन्धनले हामी बाँधिएका छौँ र परमेश्वरको सेवा हामीले जसरी गर्नुपर्ने थियो त्यसरी हामीले गर्न सकिरहेका छैनौँ। त्यसकारण प्रभु येशू आज पनि हामीलाई भन्नुहुन्छ, ती सबै प्रकारको बन्धनहरूबाट तपाईँ र म स्वतन्त्र भएर परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई महिमा दिने, परमेश्वरको उपस्थितिभित्र जाने कुरा कति महत्त्वपूर्ण कुरा छ। मानिसले नसक्ने ठाउँमा परमेश्वरले काम गर्नुहुन्छ। दोस्रो कुरा, निराशको बीचमा परमेश्वरले बाटो खोल्नुहुन्छ। उदाहरणको लागि इजरायलीहरू जब मिश्र देशबाट अगाडि बढिरहेका थिए, परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा उनीहरू यात्रा गरिरहेका थिए। यात्रा गर्ने क्रममा अगाडि लाल समुद्र आइपुग्यो, पछाडि फिराउनको सेनाले आक्रमण गर्नको लागि उनीहरूलाई के गरिरहेको छ, लखेटिरहेको छ। अब अगाडि बढौँ, समुद्रले उनीहरूलाई बगाएर नष्ट गर्नेवाला थियो। अब त्यहीँ रोकौँ, ती सेनाहरूले उनीहरूलाई मार्नेवाला थियो। तर परमेश्वरले उनीहरूको जीवनमा अचम्म र अद्भुतको काम गर्नुभयो र परमेश्वरले मोशाद्वारा त्यो लाल समुद्रलाई दुई भागमा विभाजन गर्नुभयो र त्यही बाटोबाट इजरायलीहरू यात्रा गरेर सुरक्षा साथ उनीहरू पारी गए। तर त्यो मिश्रको सेनाहरू पनि त्यो ओभानो जमिनबाट हिँड्न लागेका थिए र त्यो समुद्र दुई भागबाट फेरि के भयो, जोडिन लागे। ती सबै प्रभुका मानिसहरूलाई वा इजरायलीहरूलाई सताउने, आक्रमण गर्ने, लखेट्ने शत्रुहरूको एउटै चिहान भयो। परमेश्वरले आफ्नो मानिसहरूलाई यहाँ कति ठुलो अनुग्रह गर्नुभएको कुरा, उनीहरूको त्यो निराशलाई त्यो उत्साहमा बदलिदिनु भएको कुरा हामीले यो खण्डमा देख्न सक्छौँ। परमेश्वरले आफ्ना मानिसहरूलाई सुरक्षा दिनुभयो। जब कुनै बाटो हामी देख्दैनौँ, परमेश्वरले हाम्रो लागि नयाँ बाटो बनाउनुहुन्छ, जसरी इजरायलीहरूको लागि परमेश्वरले बनाउनु भयो। तेस्रो कुरा, परमेश्वरको शक्ति असम्भवलाई सम्भव बनाउँछ। उदाहरणको लागि अब्राहम र सारा, उनीहरू यति वृद्ध अवस्थामा पुगिसकेको थियो। हामीलाई थाहा छ अहिलेको परिस्थिति जस्तै त थिएन होला, तर त्यो संसारमा पनि अब्राहम र सारालाई धेरै मानिसहरूले आलोचना गरे। परमेश्वरलाई उनीहरूले पछ्याएको छ, परमेश्वरको प्रतिज्ञा पनि पाएको छ, तर उनीहरू सन्तान विहीन थिए। तर परमेश्वरले त्यो वृद्ध अवस्थामा इसहाक परमेश्वरले दिए र साराले इसहाकलाई जन्माउनको लागि सफल भए। परमेश्वरको प्रतिज्ञालाई उमेर, परिस्थिति वा मानव शक्तिमा निर्भर हुँदैन। परमेश्वरले जब हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ नि, हामी बाइबलमा धेरै मानिसहरूको जीवनमा त्यस्तो देख्छौँ। हन्नाको जीवनमा हेर्नुहोस्, ऊ एकदमै धेरै निराश थिए, तर परमेश्वरले आफ्नो काम गर्नुभयो। हन्नाको प्रार्थनालाई परमेश्वरले सुन्नुभयो। हन्ना त विश्वासको साथमा परमेश्वरसँग मागेको कुरा पाउँदछ, तर यहाँ साराले त विश्वास गर्न पनि सकिरहेको छैन। ऊ हाँसेको छ खित्का छोडेर। यो कसरी हुन सक्छ? अब्राहम 100 वर्ष पुगिसकेको छ, म 90 वर्ष पुगिसकेको छु, अब मैले कसरी छोरा जन्माउनको लागि सम्भव छ? हो, मानव शक्ति, मानव सोच र विचारमा यति सबै कुराहरू असम्भव थियो, तर परमेश्वरको शक्तिमा असम्भवलाई सम्भव तुल्याउने र सम्भव बनाउने परमेश्वरमा छन् त्यो शक्ति, सामर्थ्य थियो। त्यसकारण तपाईँ र म जहिले पनि ईश्वरीय सोच र विचार अनुसार जब हामी अगाडि बढ्न थाल्दछौँ, परमेश्वरले हाम्रो जीवनमा, हाम्रो सेवकाई, परिवार, मण्डली र तपाईँ र म जुन जुन क्षेत्रमा छौँ, परमेश्वरले काम गर्न सक्नुहुन्छ। आज मैले तपाईँहरूको बिचमा जहाँ मानव शक्ति समाप्त हुन्छ त्यहाँ परमेश्वरको शक्ति सुरु हुन्छ भन्ने कुरालाई तीनवटा पोइन्टमा तपाईँसँग कुराकानी र बातचित गरेको छु र परमेश्वरले तपाईँ हामी सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भन्दै म तपाईँको बिचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।